क्लाइमेट चेन्ज अहिले हाम्रो लागि सबभन्दा प्रेसिङ इस्यु भइरहेछ। त्यो हिसाबले गर्दाखेरि फेरि यो क्लाइमेट चेन्ज भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो हाम्रो अब भनौँ सङ्घीय सरकारको मात्रै कुरा भएन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसको असर त झन् धेरै प्रदेश अथवा गाउँ स्तरसम्म यसको असर धेरै परिरहेछ। भनिसकेपछि अब यो योजना चाहिँ सौर योजना कार्यान्वयन गर्दाखेरि हामीले जति पनि नीति कार्यक्रमहरू बनाउँछौँ, जति पनि बजेट एलोकेसनहरू गर्छौँ, त्यो त क्लाइमेट फोकस त हुनु पर्यो। र हामीले गर्ने कार्यक्रमहरूमा पनि क्लाइमेटलाई स्पेसल्ली चाहिँ फोकस गरेर त्यो किसिमको विनियोजनहरू प्रस्ताव गर्नु पर्यो। अब अहिले ठ्याक्क के भएको छ भने सौर योजनाको कार्यान्वयनको पहिलो वर्ष पनि भयो र बजेट निर्माणको बेला पनि भइरहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सबै सचिवहरूलाई, किनभने क्लाइमेट चेन्ज भनेको त क्रस कटिङ इस्यु हो, त्यसले त उद्योगमा, कृषिमा, ऊर्जामा, हरेकतिर होइन, जस्तो गृहकै पनि तपाईँको विपदमा सबैतिर असर गर्छ। त्यो कारणले गर्दाखेरि क्रस कटिङ इस्यु भएको कारणले गर्दाखेरि पहिला चाहिँ सेन्ट्रल लिडरसिपमा नै यो विषयमा चाहिँ उहाँहरूले अपनत्व ग्रहण गरिदिनु पर्यो। किन भन्दा यो विषय चाहिँ अब तलदेखि नै तलसम्म नै डिसिमिनेट हुनु पर्यो र तलदेखि नै अब नगरपालिकाले अथवा गाउँपालिकाले बनाउने बजेट कार्यक्रममा पनि क्लाइमेट फोकस्ड कार्यक्रमहरू, क्लाइमेट रेजिलियन्सी बढाउने कार्यक्रमहरू आउनु त पर्यो, ताकि हाम्रो आगामी दिनमा गर्ने हाम्रो विकास प्रयासले विकासको अथवा प्रकृतिको विनाश नगरोस्, तर प्रकृतिको संरक्षण पनि गरोस् र दिगो विकास पनि हासिल होस्। तर अहिले हाम्रो यो 16औं पञ्चवर्षीय योजनाले योजना अवधिभरमा अथवा अन्तिम वर्षसम्ममा यो विनियोजनलाई 20% पुर्याउने भनेर त्यो चाहिँ प्रतिबद्धता गरे हो। र हामीले के भन्यौँ भने अब त्यसको लागि त आजदेखि सुरु गर्नु पऱ्यो नि त, होइन। त्यो कारणले गर्दाखेरि अनि हामीले अस्ति सचिवहरूसँग अथवा पालिका स्तरसम्मको प्रतिनिधिहरूसँग चाहिँ अब तपाईँहरूले कार्यक्रमहरू बजेटहरू निर्माण गर्दा यसलाई स्केल अप गर्नु पर्यो, किनभने यसले त हाम्रो शिक्षामा, स्वास्थ्यमा, उत्पादनमा र हाम्रो पहिचानमा, होइन, हाम्रो सिभिलाइजेसनसम्ममा हिट गरिरहेछ। भनिसकेपछि हामी त तात्नु पर्यो र फेरि हाम्रो मुद्दाहरू हामीले अन्तर्राष्ट्रियकरण पनि त गर्नु पर्यो, होइन, बाहिरको। किनभने हामीले त अहिले त के भएको छ भने हामीले नगरेको हानिको कस्ट हामीले बिहोरिरहेछौँ। यो त अन्याय भयो। तर अन्याय भयो भन्नको लागि पनि हामीले हाम्रो होमवर्क गरेर हाम्रो पोइन्ट्सहरू बनाएर हामीले अन्तर्राष्ट्रिय जगतमा उठाउनु त पऱ्यो नि। र मलाई लाग्छ अब 5 वर्षभित्रमा 20% पुर्याउने भन्ने हिसाबले चाहिँ अब यसपालिको बजेट निर्माणदेखि नै त्यो 6%को अङ्क चाहिँ बढेर जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। सबभन्दा ठुलो कुरा चाहिँ यो ओन गर्नु, अपनत्व चाहिँ ग्रहण गर्नुपर्ने विषय सबभन्दा हो। र हामीले विषयवस्तु बुझाउनु पनि पर्नेछ कि, किन भन्दाखेरि क्लाइमेट चेन्जको विषय अब हामीले हिजो चाहिँ के भयो भने हामीलाई पूर्वाधार निर्माणमा सायद बढी लगानीहरू गर्नुपर्ने अवस्था थियो। आज कतिपय अवस्थामा हामीले चाहिँ जताभावी निर्माण गरेको पूर्वाधार नै तपाईँको डिजास्टरको, होइन, त्यसको कारक पनि बनिरहेछ। त्यो कुरा बुझाउनु पनि पर्ने थियो। हाम्रो नीतिहरू बन्ने, योजनाहरू बन्ने, एक त त्यो नीति योजना चाहिँ तपाईँको बजेट कार्यक्रमसम्म लिङ्क नभइदिने, अनि त्यो फेरि अहिले त 3 तहको सरकार छ, अरू 2 तहसँग पनि त्यति समन्वय नहुने एक खालको समस्याहरू त छन् अब यो कुराहरू त, होइन। त्यो हिसाबले त्यस्ता खालका समस्याहरूबाट एक खालको लेसन लर्न गरेर पनि अब चाहिँ यस्तो गरौँ न हामी चाहिँ दिँदैनौँ। हामी चाहिँ योजनामा जे लेखेको छ त्यसलाई चाहिँ बजेट कार्यक्रमसँग लिङ्क गर्नुपर्छ र त्यो फेरि यो विषय चाहिँ तल्लो तहसँग पनि सरोकार राख्ने विषय भयो, सेन्ट्रल गभर्मेन्टको मात्रै भएन भन्ने हिसाबले तिनै तहमा चाहिँ एक खालको अवेरनेस क्रिएसन पनि हो, एक खालको उहाँहरूलाई पनि विषयको अर्जेन्सीको बारेमा पनि अलिकति चाहिँ कमिटमेन्ट भनौँ, प्रतिबद्ध बनाउने विषय पनि हो। मलाई लाग्छ यो जुन हामीले अस्ति जुन यो 6%लाई 20% पुर्याउने भनेर यसलाई हाम्रो एउटा निष्कर्षमा एउटा मुद्दा पनि राखेका छौँ। पक्कै पनि आगामी आर्थिक वर्षको बजेट विनियोजन हुँदाखेरि यो विषय चाहिँ त्यो बजेटको विनियोजनमा रिफ्लेक्ट हुन्छ भन्ने चाहिँ म विश्वस्त छु।